धैर्यं सदा प्रतिभवं तीर्थस्य पदं सेवं चिन्तं शरण्यं वैतात्यं प्रभपालभवाभिभूतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुपुरुषतेजस्विरसितराज्यलक्ष्मीं नरविष्टादिवजसा यदगाकर्णम् मह्यं मृगं दैत्य विशतमनिधावते वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्काशनां पतिं वन्दे सूर्यशशाङ्कवैनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय बोलो पशुपतिनाथ भगवानको जयकार। अलिक दुब्लो भयो किन भोक लागेर हो। श्रीमद् भागवत महापुराणको तीर्थमय नेपाल जननीको समस्त भक्त सज्जनको आजको आनन्दको सङ्कट मोचन ज्ञान महायज्ञको सर्व सौभाग्यदेव भगवान वासुदेव परब्रह्म परमात्मा भगवान श्याम सदाशिवजीको महिमायुक्त प्रसङ्गले ओतप्रोत यो विशेष ज्ञान अनुष्ठानमा हामी समाविष्ट भएका छौँ। यत्र त्यत्र छरिएर बस्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई यो प्राङ्गणमा, यो पण्डाल परिसरमा आएर समासीन हुनका लागि म विशेष अनुरोध गर्दछु, आग्रह गर्दछु। हामी ज्ञान गङ्गामा डुबुल्की मार्दैछौँ। सज्जनहरू, संसारमा चाहिँ पौडेर पार तर्ने हो, ज्ञानमा चाहिँ डुबुल्की मार्ने हो। ज्ञानमा डुबुल्की नमारिकन मोती टिप्न सकिँदैन। संसारमा त्यति डुब्ने होइन। संसारमा डुब्यो भने जीवन जान्छ, ज्ञानमा डुब्यो भने मोती टिपिन्छ। त्यही भएर ज्ञान रूपी मोतीलाई टिप्ने अभ्यास हामी गर्दैछौँ। आजबाट 20 गतेसम्मका लागि श्रीमद् भागवत ज्ञान महाज्ञ लगायत शिव महिमा, वेद र बुद्ध दर्शन सम्बन्धी अनि नेपालको गरिमा र ज्ञान विज्ञानको आयाममा हामी विशेष प्रवचन गर्दैछौँ। यहाँ सबैलाई एक वर्ष पछाडि पशुपति प्राङ्गणमा फेरि पनि हार्दिक स्वागत, सम्मान, साधुवाद।